गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ यहाँ के भन्छ अरे, म आज शनिबार। अनि त्यसपछि यहाँ मम्मीले खाना पस्किदिइरहनु भएको, सिधै खानादेखि सुरुवात। यहाँ यता खाना।
अब भन्न, म काम गरेर आएको बल खेलेर, अब भात खानु पर्यो।
के यहाँ हड्डी बिनाको तरकारी छ, ए हड्डी बिनाको मासु। अनि त्यही हो, अब खाना खाने, भोक लागिरहेछ, बल खेलेर आएको, धेरै काम गरेको छु नि मैले पनि। खाना पनि खाइसकेँ। अनि म बाहिर आएको त कस्तो खालको कौवा हो त, रुक्न है त्यहाँ, त्यहाँ देखिरह कस्तो खालको कौवा हो त, उड्नु पनि सकेको छैन, अजिब छ अरे कौवा पनि। केही मम्मी त्यहाँ बाहिर कस्तो खालको कौवा छ,
राम्रै छ।
के भयो है त्यो छ, त्योहरू जुधे होला क्या।
भाग्न सक्दैन,
भाग्छ कुद्छ।
उड्नु नसक्ने रहेछ।
यता घर पछाडि आहा, घर पछाडितिर आहा क्या हाम्रै।
क्यान्सर भयो।
क्यान्सर हुन्छ कौवाहरूलाई नि हुन्छ।
अनि त्यसको केस केले झरायो?
अनि यहाँ मेरो भेस्ट चाहिँ त्यहाँ, ल रोक्नु न, मेरो भेस्ट चाहिँ मम्मीले धोइरहनु भएको, अहिले नुहाउने हो नि त, त्यसैले अनि कट्टु मात्र लगाएर बसेको छु।
भाँडा मस्कायो, भाँडा मस्कायो।
मन यो मान्दैन।
डक्टर खाएर आएको।
गाइस, आज चाहिँ नेक्स्ट डे। अनि त्यसपछि अहिले चाहिँ स्कुल जानुको लागि लुगा लगाएर रेडी भइसकेँ। अनि त्यसपछि धेरै दिनपछि आज स्कुल जानु लागेको, के भन्छ यो वाइएमसीको बस हाम्रो होइन, वाइएमसीको। अनि 3-4 दिनपछि आज स्कुल गइरहेको छु। स्कुल खुलि पनि सक्यो, फेरि 17 गतेदेखि छुट्टी होला जस्तो छ। स्कुलहरू सबै प्राइभेट स्कुलहरू बन्द होला जस्तो छ। त्यो किनभने प्राइभेट स्कुलहरू सबै स्कुलले जुलुस गरिरहेछ नि त अहिले, आन्दोलन, अनि त्यसैले बन्द हुनसक्छ। त्यस्तै न्युजहरू सुनेको थिएँ मैले, हामीलाई सरहरूले चाहिँ भनेको छैन, त्यो पनि भनेको मैले चाहिँ न्युजमा सुनेको थिएँ मैले चाहिँ। अनि त्यस स्कुल जानुको लागि रेडी भइसकेँ, कोचिङ ड्रेसमा। यहाँ आज स्कुलकै मुजा छ, औँठी मुजा छैन, भेट्दै भेटेन। अनि कम्प्युटर सिक्नु जानुपर्छ। कम्प्युटर सिक्नु जाने बेलामा के भन्छ अरे, यस्तो सबै त्यो सेतो मुजामा फोहोर लाग्छ, त्यसैले पनि यो लगाएको यो मुजा। त्यही हो, उठ्नु गाह्रो भयो आज। त्यो चाहिँ 6 बजिसकेर बल्ल बल्ल बस आएको छ, त्यहाँ मासतिर गएको छ बस। अब म पनि बाहिर निस्केर बस्ने, मोबाइल चार्जमा राखिदिएर ल बाई भरे आएर भेट्छु। गाइजहरू चाहिँ म स्कुल गएर पनि आइसकेँ। अनि त्यसपछि आएर यहाँ जुत्ता पनि खोल्यो, अब लुगा पनि खोल्ने। अनि बित्तिकै भिडियो बनाउनु थालेको, भोक लागिरहेछ, केही खाएन नि त, बिहान खाएर गएको भरमै। अब मम्मीले खाना पसिदिनुहुन्छ, मम्मी दोकानमा आएको छ, मैले भनेको थिएँ आउनु भनेर, आउनुहुन्छ होला, अनि पसिदिनुहुन्छ अनि खाने। यो कोचिङ पनि जानुपर्छ होला, खै के गरौँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ जाउँ। ल लुगा फेर्छ, लुगा पनि फेरिसकेँ। भेस्ट चाहिँ अर्को कोठामा छ, यी बुढुवाको टुलाको भेस्ट चाहिँ अर्को कोठामा छ, अनि लगाउने भेस्ट उताबाट। अनि यहाँ चाहिँ यस्तो यो धाराले गर्दा चिसो यहाँ पुरा यस्तो उयो भयो, यति मात्र पानीले भिजेको छ। यो भित्रबाट चाहिँ भिजाएको होइन, त्यहाँ उता धारा छ नि त, धाराबाट चल्छ। अनि खोइ के हो, के कारणले हो यस्तो भएको, पत्ता नै है। आम्मा, यहाँ मम्मीले भात पसिदिनु भएको अरे, हात धोएर आएको, मम्मीले भात पसिदिनु भएपछि यहाँ कति हो त दाल त? पौडी खेलौँ म यसमा, चप्ल्याक चप्ल्याक गर्दै खेलौँ पौडी। बाफ्रे बाप, थैट कहिले खाइसिध्याउनु त ए यति धेरै। चाहिँ खाना पनि खाइसकेँ। अनि देशी अब होमवर्क गर्नु लागेको। यहाँ बुकहरू बुक कापी निकालिसकेँ, यसको चाहिँ कोभरै उड्यो, यस्तो मात्र छ। यो अरूको बुक हो है, सेकेन्ड ह्यान्ड बुक हो यो, अरूको किनेको त्यतिखेर उयो थिएन, अनि त्यसैले यो अरूको बुक किन्दा मैले बनाएको होइन, अरूले नै। यो म्याथको होमवर्क छ, अनि इङ्ग्लिसको होमवर्क छ, नेपालीको गर्ने। अब खानासाना खाइसकेँ, अहिले कोचिङ पनि जानुपर्छ होला, कति 1 बजिसक्यो।
आउँदा ब्रस गर्दा ठिकै हुन्छ।
ब्रस त बिहानै गरेको।
त्यो पनि पहेँलो भएको छ।
कोचिङ जाने टाइम पनि भयो, अनि के भन्छ अरे फेरि निद्रा पनि लाग्न थाल्यो कस्तो त।
हँ?
कोचिङ जाने टाइम पनि भयो, निद्रा पनि लाग्यो, निदाइसकेको थिएँ म, तपाईँले बिउजाइहाल्यो फेरि।
उठ उठ उठ।
40 भएपछि मलाई उठाउनु न ल।
अह अह, अब भइसक्यो 40।
लास्ट निद्रा भएर होमवर्क गऱ्यो अनि बस्यो, होमवर्क सिद्ध्याएर यहाँ मोबाइल चलाएर बसेँ, झन्डै निदाएको। अब चाहिँ म स्कुल जान लागेको, ए स्कुल कोचिङ जान, स्कुलमै त हो नि कोचिङ पनि। अनि कोचिङ जान लागेको, लुगा लगाइसकेँ, घडी पनि ब्याग पनि रेडी पारिसकेँ, यहाँ छ ब्याग चाहिँ। अनि त्यही हो, अब जाने। 10-20 रुपियाँ लिउँ, केही अर्जेन्ट काम पर्छ, त्यसैले यहाँ छ मैले मेरो पैसाहरू यही थैलीमा यसलाई निकाल्नुपर्ने हुन्छ। अब 10-20 रुपियाँ चाहिँ स्कुलमा पढ्नेले बोक्नै पर्छ है, कुन बेला गाडी छुटेको हुन्छ थाहा हुँदैन, त्यसैले केही गरी गाडी छुट्यो भने त फेरि तनाव हुन्छ नि त, त्यसैले ब्याग पनि रेडी भइसक्यो। अब जाने। कृष्ण पनि त्यहाँ बाहिर आइसक्यो, बसिरहेछ, बाहिर भएर आएर भेट्छु। हेलो गाइज, अहिले चाहिँ म कोचिङ गएर पनि आइसकेँ, अनि त्यसपछि लुगा पनि फेरिसक्यो। अनि उयो आएर बल खेल्नु जान्छ कि पाउँछ कि भनेको, ए बुट यहाँ छ, जानु पाउँछ कि अनि दा खेल्नु जाउँ भनेको, यहाँ म पनि तल हान्नु पऱ्यो। चलोस् जानु दियोस् न भगवान्। यहाँ एकजना रहेछ बाँकी हाम्रो गाउँको भेन्डाइक, त्यो पनि खेलेको रहेनछ, त्यही जाने होइन क्या, त्यो जानु दिने कि नदिने। अहिले चाहिँ बल खेलेर पनि आइसक्यो, अनि खाना पाकिसकेको छ। खाना भन्दा पनि रोटी पकाउनु भएको रहेछ मम्मीले, अनि त्यही खानु लागेको। मम्मीहरू बाहिर खाँदै हुनुहुन्छ। मिठो छ हजुर? मैले त उहाँ केही पकाएको छैन अरे।
अनि मासु र रोटी के अरे चुडा खाने।
मलाई त उयो खाने भनेर के भन्छ अरे त्यो,
बिस्कुट।
मासु चाहिँ के गर्नुभयो अरे?
खै भोलि पकाउने अरे,
न फोन गर्नु।
घुगुनी नखाने रे।
नखाने भने खै यो।
मैले घुगुनी ल्याइदिउँ भनेको, नखाने रे। जानुभयो भने।
कति हजार घर खर्च छुछ? 30 भनेको 20 भने?
20 20
20।
त्यसै लाग्यो मलाई पनि।
लुगा किनिदिने कि नकिनिदिने हामीलाई?
त्यो लुगाको त हिसाब गर्दैन।
किन? कसरी?
स्कुल फिस अस्ति पाडाकोले तिरे।
हो। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल। सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.